पूर्व मेयर रेणु दाहाललाई सम्झाउने कि बिर्साउने भरतपुरको गौरवको आयोजना सिटी हल। कछुवाको गतिमा हुँदैछ निर्माणको काम, फेरि हुँदैछ एक वर्ष म्याद थपको तयारी, आखिर कहिले होला पुरा? नमस्कार, तपाईँ भरतपुरको बाइपास सडकबाट यात्रा गर्दै गर्दा मालपोत चोक नपुग्दै दाहिनेतर्फ एउटा विशाल भवन देख्नु भएको छ। यो हो भरतपुरमा वर्षौं वर्षसम्म बनिरहेको तर समयमा सम्पन्न हुन नसकेको सिटी हलको कथा। पटक पटक म्याद थप भए पनि निर्माण कार्य कछुवाको गतिमा हुँदै आइरहेको छ। भरतपुर महानगरकी पूर्व मेयर रेणु दाहालले भरतपुर महानगरको महिमागान गाउँदा कहिल्यै नछुटाउने गौरवको आयोजना हो भरतपुर सिटी हल। तर अहिले कार्य प्रगति हेर्दा यस्तो लाग्छ समयमै सम्पन्न हुन नसकेपछि अझै एक वर्ष म्याद थपको तयारी भइरहेको छ। सघन सहरी तथा भवन निर्माण आयोजनाका सूचना अधिकारी द्रोण मानदेव कटुवालका अनुसार नियमावली संशोधन गरेरै भए पनि अब एक वर्ष फेरि म्याद थपिँदैछ। पटक पटक परियोजनाको म्याद थप त नेपाली रुगडा आयोजनाको नियति नै बनेको छ। योबाट भरतपुरको सिटी हल अछुतो रहन कसरी सक्यो र? भरतपुर 10 स्थित जिल्ला समन्वय समितिको भवनको ठ्याक्कै पछाडिको 4 बिघा 4 कट्ठा जग्गामा सिटी हल निर्माण हुँदैछ। करिब 2000 जना अटाउने क्षमता रहेको सिटी हलको निर्माण लागत भने 3 वर्ष अगाडि करिब 88 करोड थियो। अब फेरि पनि म्याद थपियो भने लागत कति होला तपाईँ आफै क्यालकुलेटर हानेर अनुमान लगाउन सक्नुहुन्छ। हावाहुरीको कारण देखाउँदै ट्रस नै भाँचिएपछि यसको निर्माण काममा ब्रेक लागेको थियो। पछि फेरि अहिले निर्माणको काम भयो, तर अत्यन्तै सुस्त अनि कछुवा गतिमा काम भइरहेको छ। सिटी हलको निर्माणको ठेक्का इन्डो सगुन रौता जेबीले 2077 मङ्सिर 18 गते पाएको थियो। 27 महिनामा निर्माण पुरा गर्नुपर्ने थियो, तर वर्षौं बित्दा समेत निर्माण पुरा हुन सकेको छैन। आखिर भरतपुरको गौरवको आयोजना सिटी हलभित्र के के बन्दैछ? बाइपास रोडमा बनिरहेको भरतपुर सिटी हलमा एउटा ठुलो हल र बाँकी 300 वटा सिट क्षमताको सानो हल बन्दैछ। सिटी हल बनेपछि भरतपुरमा ठुला सभा, सम्मेलन तथा कार्यक्रम गर्न मिल्ने भनिएको छ। सिटी हलको निर्माण कार्य पुरा नहुँदा विभिन्न कार्यक्रम बाहिर होटल तथा रिसोर्टमा गर्दा राज्यको लाखौं पैसा खर्च भएको छ। विक्रम सम्वत 2079 फागुनमा सक्नुपर्ने काम अझै सम्पन्न हुन नसक्दा गम्भीर प्रश्न उठेका छन्। पटक पटक म्याद थप हुँदा समेत निर्माणको काममा ढिलाइ हुँदा एक वर्षको समय थपिएर समेत पुरा हुनेमा सहजै विश्वास गर्न पटक्कै सकिएको छैन। जे होस्, सिटी हलको निर्माण छिट्टै पुरा हुनेछ र भरतपुर महानगरपालिकाको मुहार फेरिनेछ। नमस्कार।